महेन्द्रनगरमा रहेको नेपाल बाल संगठनको एक बिघा जमिन 2.5 दशकदेखि लिजमा छ। यो जमिन 2054 साल यता पटक पटक विभिन्न व्यक्तिलाई लिजमा दिएको भेटिन्छ। त्यो बेला बाल संगठन आफैले आह्वान गरी बाल उद्यान बनाउन छुट्याइएको जग्गा लिजमा लगायो। यहाँ बस्नेहरूले 2079 सालसम्मको बहाल तिरिसकेका छन्, तर 2080 सालको बहाल भने बाल संगठनले नै लिन नमानेको उनीहरू बताउँछन्।
सम्झौतामा बसेका थियौँ, एक वर्ष सम्झौता गर्थ्यो, एक एक वर्षमा सम्झौता गर्दै बस्यौँ। अनि त्यहाँका पदाधिकारीहरूले हामीलाई के भने भने होइन सम्झौता गर्न पर्दैन, तपाईँहरू बस्दै जानुहोस्, भाडा तिर्दै जानुहोस् भन्ने कुरो आयो। र 2071 सालपछि उहाँहरूले चाहिँ डबल भाडा दिनुपर्छ भनेर 50% भाडा बढाएको अवस्था हो र त्यसमा पनि हामी सहमति भयौँ। पछि लगत्तै भनौँ अहिले 2 वर्ष जति भयो एउटा नयाँ कार्य समिति पनि आयो होइन, त्यसपछि हामीलाई चाहिँ यो अवस्था सिर्जना पनि भयो।
यो सानो यहाँ स्कुल थियो पहिला, स्कुलमा यिनी बच्चाहरूको लागि तिमीहरूलाई पनि अलिअलि राहत हुन्छ, हाम्रो पनि संस्थालाई बचाइदिनुहोस् भनेर अनि सब उ गरेर अनि हामीले यिनीहरूको सम्झौतामा हामी बसेका हौँ, हामी अधिकरण गरेर बसेका होइनौँ।
यहाँ बनेका 50वटा जति घर टहरा मध्ये अधिकांशमा व्यापार व्यवसाय चलिरहेको छ। गत चैत 15 गते 7 दिनभित्र घर टहरा हटाउन सूचना जारी गरे पनि कसैले हटाएनन्। घर टहरा हटाउन तयार भए पनि अर्को व्यवस्था नहुन्जेलसम्मलाई बस्न दिनुपर्ने उनीहरूको माग छ।
ए छोरो नबोल, नआत्तिय, तिमी पढ भनेर भन्छु। हरेकचोटि किताबको पन्ना फर्काउँछ, मम्मी हामी कहाँ गएर बस्ने? बच्चालाई शुद्ध यति टर्चर भएको छ, यति मेन्टल प्रब्लम भएको छ, मानसिक तनाव भएको छ। यो हामीलाई के हाम्रो सहारा दिने कोही छैन।
मैले बस्दै आएको ठाउँलाई छोडेर गएर मेरो के हालत होला, मेरो के समस्या भोलि कस्तो आइलाग्ला मलाई। यो सरकारले हेर्ने ठाउँमा मलाई यो बाल मन्दिरले हामीलाई धोका दिएको हो।
त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको महेन्द्रनगर बस पार्कको पश्चिममा रहेको जग्गामा बनेका घर टहराबाट विगतमा टेन्डर मार्फत बहाल उठाउने गरिएकोमा हाल अवरुद्ध छ। कम्पनीले यहाँ बनेका घर टहरा हटाउन गत चैत 15 गतेका दिनदेखि नै लागू हुने गरी 15 दिने सूचना जारी गरेको थियो। प्रशासनमा भएको निर्णय अनुसार थप 15 दिन दिइएको छ।
15 दिनसम्म उहाँले खाली गरिसक्नुपर्ने भन्ने खालको आजको सर्वदलीय बैठकको निर्णय भएको छ।
नगर विकास समितिको नाममा रहेको जग्गामा पनि उस्तै समस्या छ। अवैध रूपमा लिज तथा भाडामा दिएको आरोपमा नगर विकास समितिका 4वटा कार्य समितिका पदाधिकारी, कर्मचारी र जमिन लिने समेत 147 जना विरुद्ध विभिन्न चरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दा हालसम्म विचाराधीन छ। जिल्ला प्रशासन, भूमि सुधार तथा मालपोत, नापी र यातायात व्यवस्था कार्यालय अगाडिका सार्वजनिक जग्गामा पनि भौतिक संरचना हटाउन भन्दै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी चैत 29 गतेसम्मको समय दिएको थियो। त्यस्तै बाल संगठनको जग्गामा बसेकाहरूलाई हटाउन 30 दिन र खाद्य कम्पनीको जग्गामा बसेकाहरूलाई हटाउन 15 दिनको समय दिइएको छ।
अहिले खालि हामीले सरकारी निकाय अथवा सरकारको नाममा भएका जग्गाहरू अतिक्रमणको अवस्था के छ भनेर हेरेका हौँ। यो भीमदत्त नगरमा चाहिँ सबभन्दा धेरै त्यस्तो अतिक्रमण भइराखेको पाइएको अहिलेसम्मको अभिलेखले त्यस्तो देखिएको छ।
गृह मन्त्रालयको निर्देशनपछि जिल्ला प्रशासन कार्यालयले जिल्लाभरिका अतिक्रमित जमिन खाली गराउन तथ्याङ्क सङ्कलन गरिरहेको छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर।